नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्व विशिष्ट पदाधिकारीलाई कानुन बनाएर सुविधा दिने सरकारी तयारीको चौतर्फी विरोध भएको छ। यसअघि पूर्व पदाधिकारीलाई सुविधा दिन सरकारले पटक पटक कानुन बनाउने कोसिस गरे पनि विरोधकै कारण सफल हुन सकेको थिएन। अहिलेको सरकारले संसदबाट ऐन जारी गराएर सुविधालाई व्यवस्थित गर्न विधेयकको मस्यौदा भइरहेको तथ्य बाहिरिएपछि चौतर्फी विरोध सुरु भएको छ। मन्त्रीपरिषदको सैद्धान्तिक सहमतिपछि गृह मन्त्रालयले विधेयकको मस्यौदा बनाइरहेको जनाइएको छ। सरकारले अहिले मन्त्रीपरिषदबाट व्यक्ति नै पछि निर्णय गरेर कुनै मन लाग्दी रूपमा सुविधा दिइरहेको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने गरी भइरहेको तयारीको हल्लाका पछि नलाग्न आग्रह गरेका छन्। काङ्ग्रेस पाल्पा जिल्ला कार्य समितिले आज आयोजना गरेको कार्यकर्ता भेटघाट एवं अन्तर्क्रिया कार्यक्रममा सिंहले पूर्व विशिष्टलाई सुविधा दिने सरकारको कुनै तयारी नभएको दावी गरेका हुन्। यसअघिको कुनै पनि सरकारले गरेको कुरालाई ल्याएर अहिले हल्ला गरिएको उनको आरोप रहेको छ। पहाडी जिल्लामा हिजो मनाइएको रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइएको छ। रङ दलेर मनाइने होली पर्व आज विशेष गरेर नवलपरासी पूर्व, नवलपरासी पश्चिम, चितवन, झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायत जिल्लामा मनाइएको छ। सबै प्रकारका भेदभावलाई भस्म गरी परस्परमा रङ हाल्दै सबैलाई रस रङले तरङ्गित तुल्याउने होली उल्लास र रङ्गी चङ्गीको पर्वका रूपमा लिने गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरिबी निवारणलाई पहिलो प्राथमिकतामा राख्न राष्ट्रिय योजना आयोगका पदाधिकारीलाई निर्देशन दिएका छन्। आयोगको कार्य सम्पादन र भावी कार्यदिशाका विषयमा आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा ओलीले यस्तो निर्देशन दिएका हुन्। उनले पूर्वाधार विकासमा काम लगभग पूरा हुने चरणमा रहेकाले अब सिप विकास, उद्यमशीलता, रोजगारीका अवसर सिर्जना, कृषि क्षेत्रका ठूला उत्पादन र लगानी वृद्धि गर्न आग्रह गरेका थिए। समाजवादी मोर्चाले चैत्र 15 गते काठमाडौँमा बृहत विरोध कार्यक्रम गर्ने भएको छ। त्यसका लागि भोलि बुद्धिजीवी र नागरिक समाजसँग अन्तर्क्रिया गर्ने पनि मोर्चाले निर्णय गरेको छ। आज नेकपा एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले चैत्र 15 गते आन्दोलन गर्ने र त्यसका लागि छलफल गर्ने निर्णय गरेको हो। काठमाडौँमा हुने विरोध कार्यक्रममा हजारौं मानिस उतार्ने गरी तयारी पनि भएको नेकपाले जनाएको छ। समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा लगायतका दलहरू रहेका छन्। सुनको मूल्य फेरि बढेर हालसम्मकै उच्च भएको छ। बिहिबारसम्म 1,70,500मा कारोबार भएको सुन आज 4,000ले बढेर 1,74,500 पुगेको हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका प्रथम उपाध्यक्ष धर्म सुन्दर बज्राचार्यले आन्तरिक कारणभन्दा बाह्य कारणले सुनको मूल्य बढेको बताए। उनका अनुसार अमेरिकी डलरको मूल्य वृद्धि, अन्तर्राष्ट्रिय राजनैतिक घटनाक्रम लगायतका कारणले मूल्य बढेको हो। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धि अनुसार समायोजन गर्दा नेपाली बजारमा मूल्य हालसम्मकै उच्च भएको हो। अन्तर्राष्ट्रिय बजारमा आज सुनको मूल्य प्रति सौ 2,982 अमेरिकी डलर हाराहारीमा कारोबार भइरहेको छ। त्यस्तै आज चाँदीको मूल्य प्रति तोला रु 2,050मा कारोबार भएको छ। जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा आज पुलिस क्लब र बागमती प्रदेश विजयी भएका छन्। दाङको लमही स्थित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भएको खेलमा पुलिस क्लबले एफएफलाई 2 विकेटले पराजित गर्यो। एफएफले दिएको 95 रनको लक्ष्य पुलिस क्लबले 26.2 ओभरमा 8 विकेटको क्षतिमा पुरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एफएफले 27.4 ओभरमा अल आउट हुँदै 94 रन बनाएको थियो। यस्तै बागमती प्रदेशले आफ्नो तेर्सो खेलमा 55 रनले सुदूरपश्चिम प्रदेशलाई हराउँदै पहिलो जित निकालेको छ। 267 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 47 ओभरमा 211 रन मात्र बनाउन सक्यो। त्यसअघि भैरवा स्थित एक्स्ट्राटेक ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 266 रनको योगफल तयार पारेको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।